चुनाव चिन्ह रुख र नेपाली कांग्रेसको चारतारे झण्डा अब गगन समूहको कांग्रेसले पाउने भएको हो र पार्टीको केन्द्रीय कार्यालयमा जसरी केही दिनभित्रै आफूहरू गएर त्यहाँबाट दैनिकी सुरु गर्छौं भनेर विशेष महाधिवेशनको हलबाट उपसभापति विश्वप्रकाश शर्मा, महामन्त्री लगायतका नेताहरूले उद्घोष गरेका थिए। आज अन्ततोगत्तो निर्वाचन आयोगले उनीहरूलाई नै आधिकारिकता दिएको हो र यति बेला दर्शकबिन जानकारी गराउँ यहाँहरूलाई, सभापति गगन थापा निर्वाचन आयोग जाँदैछन् र आफूहरूलाई आधिकारिकता दिएको प्रमाणपत्र उनले बुझ्ने कार्यक्रम रहेको छ। केही बेरमा नै सभापति गगन थापा निर्वाचन आयोगमा पुग्ने तयारी गरेका छन् र उनले औपचारिक प्रमाणपत्र लिने तयारी गरेका छन्। दर्शकबिन, कानुनी अड्चनहरू के हुन्, उल्झनहरू के हुन्, कांग्रेसको विधानमा के छ, निर्वाचन आचार संहिताभित्र के छ र कानुनले के भन्छ, यावत प्रश्नहरू आज दिनभर जसो नै निर्वाचन आयोगको परिसरदेखि कांग्रेसको केन्द्रीय कार्यालय सानेपासम्म चर्चाको विषय बनिरहेको थियो। दुवै पक्षले आफूहरू आधिकारिक भएको दाबी गरिरहेका थिए, तर निर्वाचन आयोगले नेपाली कांग्रेसको विशेष महाधिवेशन आयोजना गर्ने जुन अधिकार विशेष महाधिवेशन पक्षधर र विशेष महाधिवेशन आह्वान गर्ने महाधिवेशन प्रतिनिधिलाई दिएको थियो, त्यही आधारलाई टेक्दै अन्ततोगत्तो निर्वाचन आयोगले मान्यता दिएको र अब आधिकारिक रूपमा नेपाली कांग्रेसको सभापति गगन थापा भएका छन् र विशेष महाधिवेशनको त्यो हलले निर्वाचित गरेका थापा नै निर्वाचन आयोगको नजरमा आधिकारिक सभापति पुष्टि भएका छन्। दर्शकबिन, निर्वाचन आयोगमा यति बेला पूर्ण रूपमा निर्णय सुनाउने तयार भएको छ। कार्यवाहक सभापति पूर्णबहादुर खड्का यति बेला निर्वाचन आयोगमा पुगेका छन्। सभापति गगन थापा पनि आधिकारिकताको प्रमाणपत्र लिनका लागि निर्वाचन आयोगमा पुग्दै गरेको खबर हामीलाई प्राप्त हुँदै गर्दा यति बेला निर्वाचन आयोग परिसरमा त्यहाँ नेता कार्यकर्ताहरूको बाक्लो उपस्थिति रहेको छ र दर्शकबिन, हामीले देखिरहेका छौँ पूर्णबहादुर खड्काले केही अभिव्यक्ति दिँदैछन् जो कार्यवाहकका रूपमा थिए।
यसैले के छ भन्दा निर्वाचन आयोगले आधिकारिक कानुनी रूपमा एकपटक संस्थापन पक्ष अथवा नेपाली काङ्ग्रेसको पहिलो मामला निर्वाचित सभापति र केन्द्रीय समितिलाई एकपटक नबोलाइकन जुन यो पनि के भन्दा आजसम्मको निर्वाचन आयोगको निर्णय गर्ने प्रक्रियाको पूर्णतया खिलाफमा भन्दा त्यसैले मैले भने प्रक्रियागत रूपमा पनि त्रुटिपूर्ण छ, षड्यन्त्रपूर्ण छ, कानुनी रूपमा षड्यन्त्रपूर्ण छ, वैधानिक रूपमा षड्यन्त्रपूर्ण छ।
यद्यपि विशेष महाधिवेशनको हलले केन्द्रीय कार्य सम्पादन समिति, केन्द्रीय सम्पादन समिति नै भङ्ग गरिदिएको थियो र कांग्रेसका पूर्व प्रवक्ता समेत रहेका डाक्टर प्रकाश शरण महत पनि यति बेला निर्वाचन आयोगमा पुगेका छन् र उनीहरूले अब के अभिव्यक्ति दिँदैछन्। गगन थापा नेतृत्वको नेपाली कांग्रेसलाई निर्वाचन आयोगले आधिकारिकता दिएको छ र गगन थापा केही बेरमा नै आयोगमा पुगेर आधिकारिकताको प्रमाणपत्र बुझ्ने तयारी गरेका छन्।
नेपाली काङ्ग्रेसको विधान नियालीको सर्वथा विपरीत निर्णय आएको छ। यो निर्णय नेपाली काङ्ग्रेस खारेज गर्दछ, यो हामीलाई अमान्य छ र हामी यो निर्णयका विरुद्धमा वैधानिक, कानुनी, राजनीतिक सबै खालका लडाइँ लड्छौँ।
एकैछिन सुनौ पूर्व कार्यवाहक सभापति पूर्णबहादुर खड्काको यो अभिव्यक्ति।
त्यसका लागि हाम्रो बैठक बसेर विस्तृत कार्ययोजनाहरू हामी सार्वजनिक गर्छौँ। धन्यवाद।
दर्शकबिन, गगन थापा समूहको नेपाली कांग्रेसले आधिकारिकता पाएसँगै यति बेला सामाजिक सञ्जालहरू रङ्गिएका छन्। नेपाली कांग्रेसका नेता कार्यकर्ताहरूले विभिन्न अभिव्यक्ति दिएका छन्। यसैबीच नेपाली कांग्रेसका नेता रामहरि खतिवड़ाले आफ्नो सामाजिक सञ्जालमा स्ट्याटस लेख्न भ्याइसकेका छन् र भनेका छन्, जहाँ रुख र चारतारे चुनाव चिन्ह हुन्छ म त्यही कांग्रेस हुँ भनेर उनले अब उनी गगन थापाको क्याम्पमा आइसकेको खुलासा गरिसकेका छन्। त्यसैगरी अन्य कांग्रेसी नेताहरूले पनि आफूहरू जहाँ निर्वाचन चिन्ह अर्थात् चुनाव चिन्ह रुख र झण्डा चारतारे झण्डा हुन्छ त्यही नै आफूहरू आउने अभिव्यक्ति दिँदै गर्दा यति बेला निर्वाचन आयोगको परिसरको दृश्य हामीले देखाइरहेका छौँ र हाम्रा सहकर्मी राजु आचार्य यति बेला निर्वाचन आयोगको परिसरमा हुनुहुन्छ। राजुजी, दर्शकबिन, हाम्रो सहकर्मी राजु आचार्य यति बेला हामीसँग प्रत्यक्ष भिडियो संवादमा जोडिनु भएको छ। राजुजी, यो दिनभरको रस्साकसीपछि औपचारिक रूपमा निर्वाचन आयोगले गगन थापा सभापति रहेको नेपाली कांग्रेस जो विशेष महाधिवेशनबाट चयन भएको थियो त्यसलाई आधिकारिकता दियो भन्ने खबर हामीले प्रसारण गरिरहेका छौँ। यहाँ निर्वाचन आयोगमा हुनुहुन्छ, त्यहाँ निर्वाचन आयोगले औपचारिक रूपमा जानकारी गराएको अवस्था हो अथवा के हो, त्यहाँको माहौल के छ, यो बारेमा बताइदिनुहोस्।
हजुर, अब जुन अघि पनि यहाँले भनिसक्नुभयो, दिनभरिको रस्साकसी दुवै पक्षका नेताहरूको, कुनै पक्षका नेताहरूले धरना दिने, कुनै पक्षका कार्यकर्ताहरूले आएर त्यहाँ नाराबाजी गर्ने, यी यावत दृश्यहरूको बावजुद पनि अहिले मध्ये यति बेलाको रातिको 8 बजेको अवस्थामा अन्तत जुन निर्वाचन आयोगले विशेष महाधिवेशनबाट निर्वाचित भएर आएको केन्द्रीय कार्य समिति छ, त्यसैलाई नै वैधानिकता दिएको अवस्थामा चाहिँ बाहिरको जुन माहौल छ यति बेला त्यहाँनिर बाक्लो सुरक्षा तैनाथी गरिएको छ भने एकातिर जो शेरबहादुर देउवा पक्षका नेता कार्यकर्ताहरू थिए, त्यसै गरी अन्य केन्द्रीय तहका नेताहरूको जुन प्रकारको उहाँहरूको मनस्थिति छ, अलिकति उहाँहरूमा चाहिँ नैराश्यता देख्छु मैले भने अर्कोतिर जो गगन कुमार पक्षका नेताहरू थिए, कार्यकर्ताहरू थिए, उनीहरूको अनुहारमा एक प्रकारको खुसी, एक प्रकारको उज्यालोपन मैले देखिरहेको छु। किनभने जुन तरिकाले महाधिवेशन सम्पन्न भएको छ गत 27 28।
एकैछिन राजुजी, यहाँ नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले अभिव्यक्ति दिएका छन्। प्रकाश शरण महतले भनेका छन्, निर्वाचन आयोगले जुन निर्णय गरेको छ यो निर्णयलाई मान्दैनौँ भनेर त्यहाँ भर्खरै अभिव्यक्ति दिएका छन्। यहाँसँग थप प्रसङ्ग जोड्दैछु मैले, के माहौल थियो र के के आधारहरू थिए गगन थापालाई सभापति मान्दै निर्वाचन आयोगले उनीहरूलाई मान्यता दिनुपर्ने?
त्यसलाई अलिकति फिर्ता गरिएको सङ्ख्या के हो त भन्दा 29 जना। जम्मा 29 जना मात्रैले यसबिचमा विशेष महाधिवेशनको लागि दर्ता गरेका छन्, फिर्ता भएको सङ्ख्या 29 हो।
हजुर, अघि पनि भने मैले जुन महाधिवेशन आह्वान गरियो 40% भन्दा बेसी जुन प्रतिनिधिहरूले आह्वान गरेको अवस्थामा।
राजुजी, एकैछिन हामीलाई अर्को ब्रेकिङ खबर प्राप्त भएको छ। शेरबहादुर देउवा सभापति रहेको, आजको दिनसम्म सभापति रहेको दललाई फेरि दल दर्ता गर्नका लागि निर्वाचन आयोगले समय दिएको छ। अहिले गगन थापालाई आधिकारिकता दिएको र त्यो आधिकारिकतामा बस्न नचाहेको खण्डमा लिखित निवेदन निर्वाचन आयोगमा बुझाएमा केही समय नयाँ दल दर्ता गर्नका लागि निर्वाचन आयोगले समय प्रदान गर्ने भएको छ। दर्शकबिन, यो पनि ब्रेकिङ खबर हामीले यहाँलाई सुनाइरहेका छौँ। निर्वाचन आयोगले भनेको छ शेरबहादुर देउवाको सभापति रहेको कांग्रेसलाई आफूहरूले मान्यता नदिएपछि अब उनीहरूले फरक दल खोल्न चाहेमा उनीहरू सभापति गगन थापा समूहमा एकीकृत हुन्छौँ नभनेर छुट्टै बस्न चाहेमा केही समय थप गरेर नयाँ दल दर्ता गर्नका लागि समय प्रदान गर्ने निर्वाचन आयोगले बताएको छ। दर्शकबिन, यो भन्दै गर्दा प्रवक्ता डाक्टर प्रकाश शरण महतले भने निर्वाचन आयोगको निर्णय नमान्ने घोषणा गरेका छन्। अब हामी हाम्रा सहकर्मीसँग पुनः जोडिन्छौँ। राजुजी,
हजुर
के भइरहेको छ पछिल्लो समय, कुन कुन नेता निर्वाचन आयोगमा पुगे?
हजुर, अब जुन संस्थापन पक्ष भनिन्छ हामीले, संस्थापन पक्षबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का यसअघिसम्म रहेका थिए।
दल विभाजन भयो, त्यसकारण दल विभाजन भइसके पछाडि दाबी गर्न पाउनुपर्छ भन्ने कुरा परेको जस्तो लाग्यो।
अहिले त जुन आधिकारिकता दिइसकेको छ त्यसबाट उहाँहरू कांग्रेसको सभापति प्रवक्ता रहनु त भएन।
यद्यपि यो विभाजन भएको होइन, यो नेपाली काङ्ग्रेस पार्टीको विधिसम्मत प्रक्रियामा भएको विशेष महाधिवेशन हो।
यद्यपि यसअघिको कुरा गर्दाखेरि कार्यवाहक सभापति पूर्णबहादुर खड्का, त्यसै गरी पार्टीका प्रवक्ता जो रहेका थिए डाक्टर प्रकाश शरण महत, यी यावत नेताहरू मूलधारका नेताहरू यति बेला निर्वाचन आयोगमा पुगेका छन् र जुन यहाँले पनि भनिसक्नुभयो निर्वाचन आयोगले जुन प्रकारको निर्णय गरेको छ त्यसलाई नमान्ने भनेर जुन प्रकारको उहाँहरूले अहिले अभिव्यक्ति दिइरहनु भएको छ त्यसले पक्कै पनि उहाँहरूलाई भित्रैबाट पोलेको छ।
त्यसैले यसमा दल विभाजनसँग सम्बन्धित कुनै प्रकारको समस्या आउँदैन। हामीले विधिसम्मत प्रक्रियाले जे जे त्यसमा अनुसरण गरेका छौँ त्यो विशेष महाधिवेशनमा त्यो लिखित रूपमा चाहिँ अनुसरण भएको छ। नेतृत्व चाहिँ बदलिएको छ, सभापतिका नाम मात्रै हामीले परिवर्तन
किनभने त्यत्रो लामो इतिहाससम्म कांग्रेसमा रहेर काम गरिरहेको बेलामा चाहिँ अहिलेको अवस्थामा गगन कुमार थापाले विशेष महाधिवेशनबाट जुन नयाँ केन्द्रीय कार्य समिति चयन गरिएको छ त्यसलाई आधिकारिकता दिनु त उहाँहरूलाई भित्रैदेखि एउटा पीडा त बोध भएको छ।
तर्फबाट निर्वाचन आयोगले गरेका हौँ। सानो कुरा
यद्यपि उहाँहरूले अब निर्वाचन आयोगलाई नै चुनौती दिने गरी, टक्कर दिने गरी जुन आज भर्खर पनि पत्रकार सम्मेलन गरेरै पूर्णबहादुर चाहिँ यदि निर्वाचन आयोगले हाम्रो विरुद्धमा निर्णय गर्यो भने हामी देशव्यापी रूपमा वडा तहदेखि केन्द्र तहसम्म चाहिँ हामी आन्दोलन गर्छौँ भनेर जुन प्रकारको चेतावनी दिएका
राजुजी, सुरक्षा अवस्था कस्तो छ यो बताइदिनुहोस् त। यो बेला हामी ब्रेकिङ खबरहरू निरन्तर रूपमा प्रसारण गरिरहेका छौँ।
कोही साथीहरूको हस्ताक्षर फिर्ता भएको यो स्वाभाविक कुरा हो, अनौठो कुरो होइन।
सुरक्षा अवस्था कस्तो छ?
कसैले चाहिँ
सुरक्षा अवस्था एकदमै अहिले जटिल अवस्थामा रहेकाले पनि एकदम ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू खटाइएको छ। किनभने जुन फैसला आएको छ गगन कुमार थापाको कोल्टामा, त्यसले गर्दा पनि अब विपक्षीमा रहेका कार्यकर्ताहरूले कहीँ त्यहाँनिर नाराबाजी गर्न सक्छन् अथवा एक प्रकारको अराजक गतिविधिहरू निम्ताउन सक्छन् भनेर पनि यति बेलाको अवस्थामा चाहिँ सुरक्षा व्यवस्था एकदमै कडा पारिएको छ।
राजुजी, के भन्दै हुनुहुन्थ्यो यहाँले?
हजुर, मैले सुरक्षाको व्यवस्थाको कुरा गर्दाखेरि चाहिँ जुन प्रकारको फैसला आएको छ, विशेष गरी गगन कुमार थापाको पक्षमा फैसला आएको छ, त फैसलाले गर्दा अलिकति विपक्षीमा जो चाहिँ शेरबहादुर देउवा पक्षमा देखिएका नेताहरू थिए तिनीहरू अलिकति आक्रोशित बन्ने हुन् कि भनेर
हस्ताक्षर बनाएको छ भने त्यो हस्ताक्षरबाट फिर्ता हुने कुरामा अनौठो मामला होइन। तर यसलाई विधिका साथ कसरी बुझ्नुपर्छ भने माघको 6 गते प्रतिनिधि सभाका उम्मेदवारी दर्ता छ, त्यसको लागि फिर्ताको एउटा मिति तोकिएको छ। तर त्यो फिर्ता दर्ताको लागि फागुनको
हस् हस्
सम्बन्धित
15 गतेको सिधाएर मेरो उम्मेदवारी फिर्ता भन्यो भने फिर्ता हुँदैन।
राजुजी, म एकैछिनपछि जोडिन्छु। दर्शकबिन, अर्को ब्रेकिङ खबर प्राप्त भएको छ।
त्यो दर्ता गर्ने एउटा म्याद हुन्छ, त्यसपछि।
सभापति शेरबहादुर देउवा पक्षले यो निर्णय नमान्ने, आधिकारिक रूपमा नै यो निर्णय निर्वाचन आयोगले जुन निर्णय गरेको छ यो निर्णयलाई आफूहरूलाई मान्य नहुने भनेर आधिकारिक रूपमा नै निर्वाचन आयोगमा पुगेर उनले जानकारी गराएका छन्। नेपाली कांग्रेसका प्रवक्ता रहेका प्रकाश शरण महतले आयोगको निर्णय मान्य नहुने भन्दै उनले कुनै पनि दृष्टिकोण सही नभएको र आयोग एकपक्षीय भएर निर्णय गरेको आरोप लगाएका छन् र उनले भनेका छन् आयोगले सम्पूर्ण नियम कानुन तथा पार्टीको विधानको धज्जी उडायो, यसको विरोध हामी गर्छौं र यो निर्णय हामीलाई मान्य छैन। पार्टीको आगामी रणनीतिका बारेमा छिट्टै छलफल गरेर आधिकारिक धारणा सार्वजनिक गर्छौं भनेर त्यहाँ अभिव्यक्ति दिएका छन्। दर्शकबिन, हामीले निर्वाचन आयोगको परिसरमा देखेका थियौं कार्यवाहक सभापति पूर्णबहादुर खड्का, प्रवक्ता प्रकाश शरण महत लगायतका नेताहरू निर्वाचन आयोगको परिसरमा रहेका थिए र उनीहरूले जसरी गगन थापा सभापति रहेको नेपाली कांग्रेसलाई मान्यता दिने निर्वाचन आयोगले जुन निर्णय गर्यो यो निर्णयको आफूहरू विरुद्ध रहेको र निर्वाचन आयोग कतै न कतै एकपक्षीय ढङ्गले निर्णय गरेको भनेर उनीहरूले आरोप लगाएका छन्। र यो दृश्य निर्वाचन आयोग परिसरको दृश्य हो जहाँ यति बेला नेपाली कांग्रेसका नेता कार्यकर्ताको बाक्लो उपस्थित रहेको छ र उनीहरूले अब आधिकारिक रूपमा प्रमाणपत्र लिनका लागि गगन थापा त्यहाँ पुग्दैछन्। दर्शकबिन, गगन थापा सभापति बन्दै गर्दा उनको विगत र उनको सङ्घर्ष पनि लामै छ। नेपाली कांग्रेसको राजनीतिमा त्रिचन्द्र क्याम्पसबाट आइएससी पढ्दै गर्दा नेवी सङ्घको राजनीतिबाट उनले आफ्नो यात्रा सुरु गरेका थिए। 2051 सालमा सोभियुको सदस्य निर्वाचित भएका उनी 2 वर्षपछि मात्रै सोभियु सभापति बनेका थिए भने 2057 सालमा नेवी सङ्घको उपाध्यक्ष र 2059 सालमा महामन्त्री बनेका उनी विद्यार्थी आन्दोलनका क्रममा राजद्रोहको आरोपमा पटक पटक पक्राउ समेत परेका व्यक्ति रहेका छन्। तत्कालीन राजा ज्ञानेन्द्र सत्ता हातमा लिएपछि पुस 2060 पुस 1 मा भएको विद्यार्थी आन्दोलनमा नारा घन्काउँदा सूर्यबहादुर थापा नेतृत्वको तत्कालीन सरकारले नेवी सङ्घका तत्कालीन अध्यक्ष गुरु घिमिरे, महामन्त्री थापा र अनेरा सोभियुका नेता पुरुषोत्तम आचार्यलाई राजद्रोहको मुद्दामा पक्राउ समेत गरेको थियो। त्यसैगरी गगनले 2059 देखि नै गणतन्त्रको मुद्दा बोकेका थिए र यसका लागि उनले पार्टी नेतृत्वले समेत पटक पटक तर्साएको इतिहास छ र 2062 को भदौमा सम्पन्न महाधिवेशनबाट कांग्रेसले आफ्नो विधानमा संवैधानिक राजतन्त्र मान्ने प्रतिबद्धता फिर्ता गरेको थियो। त्यसपछि भएको 2062-63 को जनआन्दोलनमा गगन विद्यार्थी नेताका तर्फबाट अग्रपंक्तिमा उभिएका थिए। जनआन्दोलनका शान्ति बाटिकामा उनले ढुङ्गा हान्दै गरेको फोटो अहिले पनि बेला बेलामा सामाजिक सञ्जालमा देखिने गरेको छ। जनआन्दोलनको सफलतापछि 2064 सालमा भएको संविधान सभा निर्वाचनमा समानुपातिकबाट सांसद बन्दै उनी संसद प्रवेश गरेका थिए। 2078मा भएको 14औं महाधिवेशनमा महामन्त्रीमा निर्वाचित भएका थापा काठमाडौँमा भएको यो पुसको मध्यरातबाट उनी विशेष महाधिवेशनको हलबाट उनी सभापतिमा निर्वाचित भएका थिए, नेपाली कांग्रेसको नेतृत्वमा पुगेका थिए र यो विवाद निर्वाचन आयोगसम्म पुगेको थियो र अन्ततोगत्तो उनी नेपाली कांग्रेसको आधिकारिक सभापतिका रूपमा निर्वाचन आयोगले उनलाई दर्ज गरिदिएको छ र चुनाव चिन्ह रुख र नेपाली कांग्रेसको चार तारे झण्डा नेपाली कांग्रेसको जुन आधिकारिक रूपमा निर्वाचन आयोगले मान्यता दिएको छ त्यो गगन थापा समूह परेको छ। यद्यपि अर्को पक्षले भने आफूलाई अन्याय भएको भन्दै थप रणनीति बनाउने तयारी गरेको छ र सम्भवतः यो मुद्दा अब निर्वाचन आयोगबाट अदालतसम्म पुग्ने प्रष्ट रेखाहरू देखा परेका छन्। दर्शकबिन, यो विषय जोडिरहेका छौँ। यति बेला स्टुडियो 2 मा सहकर्मी नारायण तिमल्सेना प्रत्यक्ष रूपमा निर्वाचन आयोग परिसरका गतिविधि र विशेष महाधिवेशन पक्षधरका नेता केन्द्रीय सदस्य सहित आफ्नो विचार र अतिथिसँगै उहाँले संवाद गर्दै हुनुहुन्छ।